तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर यहाँ लेखेको छ। विशेष यो दिनहरू चाहिँ एउटा उत्सव दिन मात्र नभई, एउटा उत्सवको दिन मात्र नभई हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टले ल्याउनु भएको उज्यालोलाई एउटा सम्झने समय, उहाँको प्रेमलाई स्मरण गर्ने अनि उहाँको प्रेम एकअर्कामा बाँड्ने समय हो भनेर म आज तपाईहरुलाई यो वचनको आधारमा भन्न चाहन्छु। येशू ख्रीष्टको जन्म चाहिँ यो संसारका सबै मानिसहरूका लागि हो र परमेश्वरको अनमोल एउटा उपहार थियो येशू ख्रीष्टको जन्म सबै मानिसहरूका लागि। उहाँले हामीलाई प्रेम गर्नलाई संसारमा आउनुभयो, उद्धार गर्नलाई आउनुभयो, मुक्ति दिनलाई आउनुभयो, क्षमा गर्नलाई आउनुभयो अनि सबैको सेवा गर्न सिकाउनु पनि भयो र उहाँले सेवा पनि गर्नुभयो भन्ने कुरा यो यूहन्ना 3:16 पदमा हामीले पाउँछौँ। सबैका लागि उहाँको प्रेम थियो। यस कारणले गर्दा यो क्रिसमसको सन्देशद्वारा, यो क्रिसमसको सिजनको सुरुवातको एउटा सन्देशद्वारा चाहिँ हामी सबैले मिलेर हाम्रो जीवनमा चाहिँ एउटा मेलमिलापको जीवन सहित जिउनुपर्छ अनि प्रभुको महिमा गर्नुपर्छ, आराधना गर्नुपर्छ, जसले अरूलाई चाहिँ प्रेरणा मिल्दछ, अरू मानिसहरूलाई आशा दिँदछ र सबैमा खुसी पनि ल्याउँदछ भन्ने कुरा चाहिँ तपाईँ र मैले भुल्नु हुँदैन। र यो लुकाको किताब 2 अध्यायको 14 पदमा यसरी अझै थप कुरा यसरी भनेको छ कि सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेको छ। र येशू प्रभु चाहिँ शान्तिका परमेश्वर हुनुहुन्छ र हामी सबैजनाले साँचो प्रेम र सेवाको भावना लिएर एक अर्काको हात समाएर एक अर्कालाई क्षमा दिएर शान्ति र आशाको नयाँ बाटो हामीले खोज्नुपर्छ भन्ने सन्देश चाहिँ येशू ख्रीष्टको जन्मसँग सम्बन्धित सन्देश हो। त्यसकारणले म तपाईहरुलाई भन्न चाहन्छु कि यो क्रिसमसको सिजनमा हामीले कति मानिसहरूसँग मन दुखाएका हुन्छौँ, कति मानिसहरूसँग हाम्रो व्यवहार नमिलेको हुन्छ, कति मानिसहरूसँग हाम्रो विचार नमिलेको हुन्छ। तर हामीले एउटा क्रिसमस भन्नाले त त्यत्रो क्रिसमस त पर्खन पर्दैन, तर एउटा घाम अस्ताउनुभन्दा अगाडि नै तिमीहरूको हृदयमा भएका कटु कुराहरू, विचारहरू, रिसहरू मरेर जानुपर्छ। श्रीमान र श्रीमतीको बीचमा भएका, परिवारमा भएका, समाजमा भएका कुराहरू त्यो दिनै नकाटोस् भन्दछ। किन भन्दाखेरि भोलिको दिन चाहिँ हामीलाई कस्तो आउँछ, के आउँछ, कसरी हामीले बिताउँछौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दा हामीले क्षमा दिने कुरा, क्षमा लिने कुरा, सेवा गर्ने कुरा, एकअर्कालाई हामीले अन्याय नै सहनु किन नपरोस् होइन, तर प्रभुमा क्षमा गरिकन हामी अगाडि बढेर खुसी र आनन्दहरू चाहिँ एकअर्कालाई बाँड्नको लागि येशूको जन्म भएको थियो। र उहाँ चाहिँ यो संसारमा आउनुहुँदा तपाईँले अहिले मैले पढेको वचन याद गर्नुहुन्छ, यूहन्ना 3:16 भनेदेखि उहाँले चाहिँ संसारलाई प्रेम गर्नुभयो, जसलाई प्रेम गर्नुभयो त्यही संसारले उहाँलाई क्रुसमा पुर्याएको थियो होइन। अनि उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभयो, हाम्रा लागि दिनुभयो, हामी पापी छँदै दिनुभयो। उहाँमाथि तर विश्वास गर्नेहरू कोही पनि नाश नहुन् तर तिनले अनन्त जीवन पाउन् भन्नुभयो। र विशेष उहाँको आगमन चाहिँ एउटा हाम्रो माझमा उहाँको उपस्थिति चाहिँ हामीलाई प्रेम गर्नलाई, हामीलाई मुक्ति दिनलाई, हामीलाई क्षमा गर्नलाई, हामी कति धेरै गल्तीहरू गर्दछौँ होइन, अनि क्षमा गर्नलाई र सबै मानिसहरूको सेवा गर्नको लागि, सकेको सेवा गर्नको लागि हामीलाई सिकाएर उहाँ आजभन्दा 2000 वर्ष अगाडि क्रुसिफाइड भएर स्वर्गारोहण हुनुभयो। अनि उहाँकै जन्मको एउटा उत्सव सारा संसारले डिसेम्बर 25 तारिक पुस 10 गतेको दिन नेपालमा क्रिसमसको एउटा उत्सव मनाउने परिपाटी रहेको छ। हामी पनि त्यसको लागि तयारी गरिरहेका छौँ। हाम्रा नानीहरूले, हाम्रा छोराछोरीहरू राति दिन लागिरहनु भएको छ र तपाईँ हामी अहिले यहाँ जतिजना भेला भएर सुन्दैछौँ, तर हाम्रो नानीहरूले चाहिँ, जवानहरूले, बालबालिकाहरूले चाहिँ चर्चमा धेरै कुराहरू गरिराख्नु भएको छ। आफूले धेरै त्यहाँनिर उहाँहरू आइराख्नु भएको छ, सिकिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। यो सबै गर्न आफैमा सजिलो कुरा छैन, तर परमेश्वरमा उहाँहरूले गर्नु भइराखेको छ। यस कारणले गर्दा सबैले साँचो प्रेम र सेवाको भावना लिएर यो क्रिसमसको उत्सवलाई अहिलेदेखि तयारी गर्दै जाउँ मनाउनको लागि। एकअर्काको हात समाउँ, एकअर्कालाई क्षमा गरौँ अनि हामीहरूले शान्ति र आशाको एउटा नयाँ बाटोलाई चाहिँ यो क्रिसमसदेखि खोज्नुपर्छ भन्ने कुरा आजको वचनको सन्देश हो। आजको यो घरेलु सङ्गतिमा, यो परिवारमा म तपाईँहरूलाई यो वचनद्वारा उत्साह दिन चाहन्छु। साथमा एउटा थप वचन म पाठ गर्छु। यशैयाको किताबमा लेखेको छ, यशैया 9 अध्यायको 6 र 7 पदमा, यशैया 9 अध्यायको 6 र 7 पद यहाँहरूले हेर्न सक्नुहुन्छ भने राम्रो हो, सक्नुहुन्न भने सुन्नुभयो भने पनि तपाईँहरूलाई आशिष मिल्नेछ। यहाँ लेखेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, अनन्तका पिता हुनुहुन्छ, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
9को छ। हाम्रो साथीहरू यो 9को छ।
उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थित गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा हुनेछ भनेर यहाँ लेखेको छ। प्रिय, उहाँ चाहिँ शान्तिका राजकुमार। हाम्रो जीवनमा भएका सबै अशान्तिहरू चाहिँ येशू ख्रीष्टमा पुगेपछि शान्तिमा परिणत हुँदछन्, किनभने शान्तिको राजकुमार। अनि उहाँको शासन र शान्तिको चाहिँ कहिले पनि अन्त हुँदैन, त्यो वृद्धि बढेर अझै बढेर जान्छ अनि भनेर भनेको छ। यो परमप्रभुको जोशमा पुरा हुन्छ भनेको छ। अनि यो क्रिसमसको एउटा उत्सव, एउटा चाड चाहिँ त्यो चाड मात्रै नभएर, उत्सव मात्रै नभएर यो चाहिँ प्रेम, आशा र शान्तिको एउटा सन्देश हो भन्ने पनि हामीले बुझ्नुपर्छ। हामीहरूको जीवनमा अशान्ति छ भने हामी प्रभुलाई भनौँ, प्रभु तपाईँ शान्तिको राजकुमार भएर आउनु भएको छ, म तपाईँलाई विश्वास गर्छु, मेरो जीवनमा तपाईँले शान्तिले भरिदिनुहोस्, मेरो परिवारमा शान्तिले भरिदिनुहोस्, मेरो चर्च परिवारमा शान्तिले भरिदिनुहोस्, र मैले काहीँ भुल गरेको भए मलाई क्षमा गर्नुहोस्, यदि मेरो कारणले कसै मानिसहरू अशान्तिमा छन् भने उनीलाई शान्ति दिनुहोस् भनेर एउटा तपाईँलाई मैले प्रार्थना गरेर आफैले आफूलाई धुने समय पनि हो यो समय।